गुड मर्निङ साथीहरू। अहिले 7 बजे उठेको, पुरा यो जिउ कस्तो दुखे जस्तो भइरहेछ। अनि घाम आइसक्यो यहाँ माथि। यो चाहिँ हाम्रो मावली घर, यो घर यति दुईवटा घर चाहिँ हाम्रो मावली घर हो। अनि यहाँ पर तावाभन्ज्याङ छ। अनि बजार लाग्ने ठाउँ यो हो। अनि यता हेर्नु न कस्तो राम्रो ठाउँ छ कि यतातिर, ठ्याक्क बादलले ढाकेर कस्तो राम्रो देखिरहेछ। अनि यहाँनिर चाहिँ काली फार्म थियो कि के थियो भने पहिला हामी आउँदाखेरि। अनि यतापट्टितिर पनि के छ। अनि अब चाहिँ हामी कस्तो जिउ दुखेको जस्तो भन्नु, अब हामी खाजा खाने अनि त्यस पछाडि जाने हो हामी। ल अब चाहिँ हामी हाम्रो जेठा तिप्पाहरूको घरमा हिँडेको माथि। हाई।
लु है साथीहरू, अब चाहिँ हामी रेडी भयो अरे। उता साकेला बजारतिर हिँडेको अनि हामी चाहिँ सबैजना जाँदैछौँ। यहाँ अगाडि दाजु र श्रीमानजी हुनुहुन्छ, अनि यता नाना र भान्जा, अनि यहाँ मेरो मामा र माइजू। ल अब चाहिँ हामी हिँडेको। अनि बजार लाग्ने चाहिँ यहीँ पर हो क्या, यहाँनिर नजिकै छ, हामी 5 मिनटमै पुगिन्छ। कस्तो लागिरहेछ? हिजो राति चाहिँ उहाँहरू चाहिँ मासतिर डाँडातिर बस्नु भएको, कस्तो भयो बसाइ?
बब्बाल बब्बाल।
ओके। अनि हाम्रो गाउँकोहरूले त सुँगुरै काटेर पो सुँगुरको मासु लिएर आउनु भएको त। हामी चाहिँ
त्यहाँ अझै पनि नसकेर त अहिले बिहान के अरे त्यो
हामी पनि सुँगुरको मासु नै खाएको हो, बिहान भालेको मासु रे क्या।
तारेर।
यता चाहिँ कस्तो मजा ट्याङ ट्याङ गर्दै त्यो के अरे भैँसीहरूले बजाइरहेछ क्या। अनि त्यो चाहिँ मलाई क्या मनपर्छ लेखको। मेरो श्रीमानज्यू चाहिँ ठ्याक्क साथीसँग आउँदै हुनुहुन्छ है। यताको सागुहरू हेर्नु न कस्तो राम्रो क्या। अनि यताको एरिया क्या खतरा छ हेर्नु न साथीहरू। आम्मै पुरै यहाँनिर माछा पोखरी रहेछ हेर्नु न। बजार लाग्ने ठाउँ त यस्तो राम्रो छ। अनि क्या मजाले हावा चलिरहेछ क्या, सिर्र चिसो चिसो। आम्मै मेरो छोरो पनि उठेछ। सानो यहाँ के छ? माछा छ? ए ओ यहाँ तल माछा छ, तर सानो सानो रहेछ।
ऊ माछा। उतापट्टि गएछ।
अनि हिजो साकेला सिल्ली कम्पिटिसन भएको ठाउँ चाहिँ यो हो। हिजो हामी अलिक साँझ साँझमा आएको थियौँ नि त, अनि त्यही भएर त्यो भिडियोमा मजाले देख्नु भएन होला। अनि अब सायद एकछिनमा साकेलाहरू पनि यतै हुन्छ होला, साकेला नाच। अनि हामी चाहिँ अब यहाँ माथि जान्छौँ, अनि हाम्रो झोलाहरू राखेर अनि हामी आउँछौँ। पुरै मान्छेहरू आउँदै हुनुहुन्छ हेर्नु ल, माथि माथि यता हेर्नु न, यता माथिदेखि अनि यता माथिदेखि पनि आउँदै हुनुहुन्छ ती। अनि यता परतिरदेखि कति धेरै मान्छेहरू आउँदै हुनुहुन्छ। अब जे होस् अबको एकछिन पछाडिदेखि चाहिँ रमाइलो हुन थाल्छ। अहिले चाहिँ सुनसान छ बजार, अब एकछिनपछि। यहाँ चाहिँ डाइस रहेछ है साथीहरू। आमा हजार हजार लगाउनु भएको छ त। आखै एका तिन।
कसरी खेल्नु पर्ने हो यो?
ल यो मेरो नहलमा राखिदिनु त। ए छक्का हो? ल है के हुने हो? ल पहिलोचोटिमै ल 100 लगाएको 300 रुपियाँ, ए 200 रुपियाँ आयो है। यता मेरो हो। आमामा म त लक्की पो रहेछु त हो। अब हाम्रो दाजु खेल्न लाग्नु भयो है, हेरौँ दाजुको भाग्य कस्तो रहेछ। मैले चाहिँ फर्स्ट टाइममै जितेको थिएँ।
मिल्दैन, 100 हो।
100 नै छ।
चौका मान्ने हो।
हजुर।
एकामा।
दाजु एकैचोटि चौका जान्छ दाजु, एकछिन गर्नु न। ल तिर्की तिर्की पन्जा। गयो दाजुको 100 रुपियाँ, 200 रुपियाँ गयो। केही छैन। दाजुले अहिले मार्नुभयो है एकचोटि। पन्जा यता।
धन्यवाद।
जतिको तति भयो। अझ घाटामा हुनुहुन्छ 100 रुपियाँ। ल यहाँ चाहिँ भाले गेम भइरहेछ, हेरौँ है अब कसले बाजी मार्नुहुन्छ। म पनि खेलौँ भनेको प्याक भइसकेको रहेछ। ल कसले जित्नुहुन्छ भाले चाहिँ हेर्दै गर्नु है।
त्यो काम छैन है।
अनि लु भाइको भाग्य रहेनछ भाइ। ल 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 भाइले जित्नु भयो यहाँ भाइले। भाइ ल कुन भाले लानु हुने? ए लगिसकेको पो रहेछ। ल है म पनि अब चाहिँ भाले गेम खेल्नु पर्यो। यहाँ 5 नम्बर रोजेर बसिरहेको छु। Let's see मेरो भाग्य आज कस्तो रहेछ है। हजुर ल है, धन्यवाद।
दुई खाली एक खाली लु।
म चाहिँ 5मा बसेको है। अब चाहिँ के रहेछ? लु हेरौँ हेरौँ त्यहाँदेखि।
एकाले खाइरहेको छ है। यो पनि गयो है।
ल है यो चाहिँ यहीँ हुनु पर्यो है।
एका मिसी छ है यहाँ।
ल ल हाम्रो चाहिँ यहीँ रहेको छ, के हुन्छ? एका मिसीले लान्छ कि के हो? गयो 200 रुपियाँ। त्यो पनि गयो। ल है यो भाइले पो लानुहुन्छ जस्तो छ त। ल है, ल हजुरलाई ल है। 200 रुपियाँ गयो। मेरो छोरा चाहिँ हेर न, आँप खाएर सबै लुगा बिगारेर।
हाम्रो यस साकेला प्रतियोगितामा प्रथम, दोस्रो, तेस्रो र सान्त्वना पुरस्कार प्राप्त गर्नुहुने म
अब यहाँ चाहिँ आयोजकहरूको टिमबाट औपचारिक रूपमा कार्यक्रम सञ्चालन भइरहेको छ। अब यसमा चाहिँ हिजो जुन साकेला सिली कम्पिटिसन भएको थियो नि, अनि उहाँहरूलाई चाहिँ फर्स्ट सेकेन्ड थर्ड भएको अनि सान्त्वना भएको अनि पार्टिसिपेन्ट टिमहरूलाई पनि पुरस्कार वितरण कार्यक्रम चाहिँ हुँदैछ।
हामीले यस साकेला सेउली संस्थापक अध्यक्ष अथवा हाम्रो यस साकेला 3का ज्येष्ठ नागरिक बडिहर्क राईज्यूलाई प्रदान गरिएको सम्मानपत्र यस प्रकार रहेको छ।
अनि त्यही हो अहिलेको। अनि यो कार्यक्रम सकिसकेपछि चाहिँ अनि साकेला
म वाचन गर्न गइरहेको छु।
नाच कार्यक्रम हुन्छ।
बृहत वडा स्तरीय साकेला सिली प्रतियोगिता। धन्यवाद।
उहाँहरू चाहिँ
यो
सेकेन्ड थर्डलाई पुरस्कार वितरण कार्यक्रम भइरहेछ।
साकेला सिली प्रतियोगिता हाम्रा समूहहरू हुनुहुन्छ।
उहाँहरू चाहिँ सेकेन्ड हुनुभएको थियो है।
पुरस्कार प्रदान गरिदिनको लागि
फुच्चेहरू दुइटै सिधै छ, दुइटै सिधै छ फुच्चेहरू। नाच्दा नाच्दा आमा चाहिँ यहाँ फेरि पुरा नाच्दैछ।
टिम नाच्दै हुनुहुन्थ्यो अगाडि। अनि अब चाहिँ धेरैजना खाजा खानको लागि बसिसक्नुभयो। अनि यहाँ तल एक टिम नाच्दै हुनुहुन्छ, अनि यता एक टिम नाच्दै हुनुहुन्छ। जे होस्, आज वेदरले पनि साथ दिइरहेछ। अनि अघि जब कस्तो मजाले घाम लागिरहेको थियो, अहिले चाहिँ शीतल भइरहेछ यताको वेदर। अनि अब चाहिँ हामी लगभग लगभग सकाएर अब हामी जान्छौँ होला। अब पानी पऱ्यो भने बाटो तपाईँहरूले देख्नु भएको होला, निकै खराब छ। अनि त्यही भएर त्यही हो। ल ल, अब चाहिँ हामी साकेला त सकिएको छैन, त्यही पनि अब पानी पर्ला जस्तो भयो, अनि त्यही भएर अब हिँडेको। अहिले चाहिँ बाटो ठिक ठिकै रहेछ। जे होस्, रमाइलो भयो।
बाटो त्यस्तो दामी भइरहेछ।
पहिलोचोटि म आएको नि त यो तावाभन्ज्याङको साकेला, एकदमै रमाइलो भयो। अब फेरि फेरि अब कहिले आइन्छ, त्यही हो। अब चाहिँ हामी गाडीदेखि फर्केको, साकेला पनि सक्यो। कसको खुट्टा यो फेरि? ल है साथीहरू, घर आइपुग्यो। हामी चाहिँ घर आइसकेको अनि यसो रात परिरहेछ। अनि आज कस्तो धेरै रमाइलो भयो, नयाँ ठाउँ, कस्तो धेरै क्राउड धेरै थियो। अनि तर भिडियोहरू चाहिँ त्यस्तो धेरै मैले लिइनँ, म नाचेँ मात्रै आज चाहिँ। अनि त्यही हो, कस्तो टाउको दुखेर त्यो गाडीले मातेर आधी बाटोसम्म गाडीदेखि आएको, अनि गाडीले मातेर त्यही हो साथीहरू। ओके, यस्तो कुराहरू धेरै नसुनाम, खुसी भएर छुट्टौँ होइन। अनि यहाँसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि भिडियो मनपर्छ भने सब्सक्राइब चाहिँ गर्नु होला ल। Okay, bye bye, see you in the next video.